खिच्नु पर्छ नि, के मान्छे भएको।
सम्मान गर प्रधानमन्त्री सलामी।
प्रधानमन्त्रीले एकछिन रोक भन्छ कि अफिसबाट नबोल, हाम्रो चाहिँ लाइन त्यसले हुन्छ।
गएको छ नि यहाँ त, अब प्रधानमन्त्री छिरिसके जाँदैन। यहाँ कुरै बुझिँदैन यार जहिले पनि।
हेलो, ठिक छ।
धेरै मान्छे नराख्नु कि त्यो उहीको आएर हो, धेरै मान्छे नराख्नु।
सुरु गरौँ हजुर। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उपप्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान सचिवज्यू, सहसचिवज्यूहरू तथा भ्रमण दलका सदस्यज्यू एवं पत्रकार मित्रहरू, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै 2080 मङ्सिर 13 गते संयुक्त राष्ट्र सङ्घको 28औं जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28 का अवसरमा आयोजित वर्ल्ड लिडर्स समिटमा भाग लिन प्रस्थान गर्नुभएको र सम्माननीय प्रधानमन्त्रीज्यू सो कार्यक्रम सम्पन्न गरी आज स्वदेश फिर्ता हुनुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू एवं भ्रमण दलका सबै सदस्यज्यूहरूलाई म सूचना तथा प्रसारण विभागको महानिर्देशक शङ्कर नेपाल हार्दिक स्वागत गर्दछु। यस भ्रमणका सम्बन्धमा अब सम्माननीय प्रधानमन्त्रीज्यूबाट सम्बोधन हुँदैछ। सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बोधन पश्चात पत्रकार मित्रहरूलाई आफ्नो परिचय र समाचार संस्थाको परिचयसहित प्रश्न राख्न सकिने बेहोरा अनुरोध गर्दछु। अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यी भ्रमणका सम्बन्धमा सम्बोधन गरिदिनु हुन सादर अनुरोध गर्दछु।
मान्य उपप्रधानमन्त्रीजीहरू, मान्य मन्त्रीजीहरू, मुख्य सचिव र सचिवजीहरू, सबै उपस्थित पत्रकार मित्रहरू, अहिले भर्खर भनिए जस्तै संयुक्त अरब इमिरेट्सका प्रधानमन्त्री तथा उपराष्ट्रपति His Highness Sheikh Mohammed bin Rashid Al मक्तोमको निमन्त्रणामा दुबईमा आयोजना भएको United Nation Framework Convention on Climate चेन्जको 28औं सम्मेलन 18th Conference of the Parties COP 28 को वर्ल्ड क्लाइमेट एक्सन समिटमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै यही 80 मङ्सिर 13 देखि 17 गते 23 नोभेम्बर 29 देखि डिसेम्बर 3 सम्म भाग लिएर आज स्वदेश फर्किएको छु। भ्रमणका क्रममा मैले मङ्सिर 14 गते नोभेम्बर 30 अबुधाबी स्थित नेपाली राजदूतावासको अवलोकन गरी दूतावासका काम कारबाही, कठिनाई, चुनौतीहरू लगायतका विषयमा जानकारी लिई संयुक्त अरब इमिरेट्समा रहेका नेपाली श्रमिकसँग सम्बन्धित उद्धार, राहत, क्षतिपूर्ति, कानुनी प्रतिरक्षा लगायतका सेवाहरू उपलब्ध साधन स्रोतको अधिकतम उपयोग गरी छिटो छरितो एवं प्रभावकारी रूपमा प्रवाह गर्न निर्देशन दिएको छु। संयुक्त अरब इमिरेट्सबाट नेपालमा लगानी भित्र्याउन समन्वयात्मक हिसाबले पहल गर्न समेत मैले राजदूतावासलाई विशेष निर्देशन दिएको छु। यसैगरी नेपाली राजदूतावासबाट आयोजित त्यहाँ रहेका नेपाली समुदायका प्रतिनिधिहरूसँगको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै विदेशमा रहेका नेपालीहरूले देशको आर्थिक तथा सामाजिक क्षेत्रमा पुर्याएको योगदानका लागि उहाँहरूलाई धन्यवाद दिँदै देशको विकासमा थप क्रियाशील रहन अनुरोध गरेको छु। नेपाल सरकारले हालका दिनमा श्रम क्षेत्रको सुधारका लागि अवलम्बन गरेका नीति तथा कार्यक्रमहरूले वैदेशिक रोजगारी थप व्यवस्थित, मर्यादित र भरपर्दो हुने अपेक्षा रहेको धारणा नेपाली समुदायका प्रतिनिधिहरूबीच राखिएको छ। विदेशी भूमिमा दुःख गरी आर्जन गरेको आयलाई वैधानिक बाटोबाट स्वदेश पठाउँदा प्राप्त हुने लाभको उपयोग गर्न समेत मैले विशेष अनुरोध गरेको छु। सोही दिन साँझ नेपाली राजदूतावाससँगको समन्वयमा नेपाल उद्योग वाणिज्य महासंघ तथा दुबई च्याम्बर्सले पहिलो पटक संयुक्त रूपमा दुबईमा आयोजना गरेको नेपाल दुबई बिजनेस फोरमलाई सम्बोधन गरे। उक्त कार्यक्रममा नेपालमा लगानीको उपयुक्त वातावरण रहेकोले नेपालका प्राथमिकता प्राप्त क्षेत्रमा लगानी गर्न युएईका लगानीकर्ताहरूलाई विशेष आह्वान गरेको छु। नेपालमा लगानीका प्रशस्त सम्भावना र उपयुक्त वातावरण रहेको र ती सम्भावनाहरूलाई मूर्त रूप दिन र वैदेशिक लगानीको संरक्षण गर्न नेपाल सरकार प्रतिबद्ध रहेको विश्वास मैले दिलाएको थिएँ। उक्त फोरममा उपस्थित युएई सरकारका उच्च अधिकारीहरूले नेपाल र युएईले व्यापार र लगानीका क्षेत्रमा सहकार्य गर्न सक्ने सम्भावनाका सम्बन्धमा सकारात्मक सन्देश प्रवाह गरेका थिए। कार्यक्रममा उद्योगी, व्यापारी एवं लगानीकर्ताहरूको उत्साहजनक सहभागिता रहेको थियो। भ्रमणको तेस्रो दिन मङ्सिर 15 गतेका दिन जलवायु परिवर्तन सम्बन्धी पक्ष राष्ट्रहरूको 28औं सम्मेलन कोप 28 को औपचारिक उद्घाटन समारोहमा हामी सरिक भयौं। उक्त उद्घाटन समारोहका अवसरमा उपस्थित विभिन्न देशका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूसँग भेटघाट भएको थियो। सम्मेलनमा भाग लिन आउनुभएका भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग समेत उद्घाटन कार्यक्रमका दौरानमा भेटघाट भयो। सो भेटमा नेपालको पश्चिमी क्षेत्रमा भूकम्पले पारेको प्रभावका बारे चासो राख्दै प्रधानमन्त्री मोदीले भूकम्प पीडितलाई आवश्यक पर्ने सहयोग उपलब्ध गराउन तत्पर रहेको कुरा बताउनु भएको थियो। सोही दिन अपराह्न सम्मेलन आयोजना स्थल रहेको नेपाल पेभिलियनको अवलोकन भ्रमण भयो। सो क्रममा पेभिलियनमा उपस्थित जलवायु परिवर्तनका क्षेत्रमा क्रियाशील नेपालीहरूलाई सम्बोधन गर्दै जलवायु परिवर्तनको प्रभावलाई न्यून गर्न नेपाल सरकारले चालेका कदमहरू र COP28मा नेपालले उठाउने एजेन्डा र प्राथमिकताका क्षेत्रहरूका बारेमा जानकारी गराइयो। जलवायु सम्मेलनमा पहिलो पटक नेपालको आफ्नै छुट्टै पेभिलियन भएको हुँदा यसको विशेष महत्त्व रहेको मैले महसुस गरेको थिएँ। सोही दिन Global Stock Take High Level Leaders Event on Adaptation विषयक छलफल कार्यक्रमलाई सम्बोधन गर्दै मैले पेरिस एग्रिमेन्टको प्रतिबद्धता अनुरूप नेपालले दोस्रो नेसनल्ली डिटरमाइन्ड कन्ट्रिब्युसन NDC पेश गरिसकेको एवं राष्ट्रिय अनुकूलन योजना समेत तयार गरेको जानकारी गराएँ। जलवायु परिवर्तनको असर विरुद्धको लडाईँमा युवा पुस्तालाई संलग्न गराउनु पर्नेमा जोड दिँदै विश्व तापमान वृद्धिको सीमा 1.5 डिग्री कायम गर्ने प्रतिबद्धताको पालना गर्न विश्व समुदायलाई आह्वान समेत गरेको छु। सम्बोधनका क्रममा मैले जलवायु परिवर्तनको जोखिममा परेका अति कम विकसित देशहरूले भोग्नु परेका समस्या सम्बोधन गर्नका लागि वित्तीय लगानी र प्रविधिको परिचालनमा विलम्ब गर्नै नहुने कुरामा जोड दिएको थिएँ। सम्मेलनको साइडलाइनमा मैले G77 and चाइनाका अध्यक्ष क्युबाका राष्ट्रपतिसँग भेट गरी द्विपक्षीय सम्बन्धमा कुराकानी गर्नुका अतिरिक्त G77 and चाइनालाई थप प्रभावकारी बनाउने विषयमा छलफल भएको थियो। भ्रमणको चौथो दिन मङ्सिर 16 गतेका दिन बिहान नेपालले आयोजना गरेको high level round table on call of the mountain who save us from the climate crisis को अध्यक्षता गर्दै जलवायु परिवर्तनले नेपाल जस्ता हिमाली मुलुकहरूमा पारेको प्रतिकूल प्रभावको न्यूनीकरण गर्न तत्काल पहल गर्न आवश्यक रहेको विषयमा जोड दिएको थिएँ। उक्त हाई लेभल राउन्ड टेबलका प्रमुख वक्ता की नोट स्पिकरका रूपमा सम्बोधन गर्दै संयुक्त राष्ट्रसङ्घका महासचिव महामहिम एन्टोनियो गुटेरेसले राउन्ड टेबल आयोजना गरेकोमा नेपाललाई धन्यवाद दिँदै जलवायु परिवर्तनको प्रतिकूल प्रभाव जताततै देखिन थालेकोले प्रभाव न्यूनीकरणको काममा ढिलाइ गर्न नहुने धारणा राख्नुभयो। आफूले हालै गरेको नेपाल भ्रमणको सुखद स्मरण गर्दै महासचिव
राख्नुभयो। आफूले हालै गरेको नेपाल भ्रमणको सुखद स्मरण गर्दै महासचिव गुटेरेसले जलवायु परिवर्तनले नेपालका हिमालमा परेको प्रभाव आफ्नै आँखाले देखेको उल्लेख गर्दै नेपालको सहयोग र हिमालको संरक्षणमा राष्ट्रहरूले प्राथमिकताका साथ काम गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। सो अवसरमा एन्डोराका प्रधानमन्त्री, किर्गिज गणतन्त्रका विदेश मन्त्री, भुटानका विदेश राज्य मन्त्री र अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रतिनिधिले राउन्ड टेबल आयोजना गरेकोमा नेपाललाई धन्यवाद दिँदै हिमाल संरक्षणको लागि हिमाली राष्ट्रहरूले एकताबद्ध भएर काम गर्ने धारणा राख्नु भएको थियो। कार्यक्रममा जलवायु विज्ञ, सरकारी अधिकारी, व्यवसायी र जलवायु अभियन्ताहरूको बाक्लो उपस्थिति रहेको थियो। सोही दिन मैले नेपालको तर्फबाट नेसनल स्टेटमेन्ट दिँदै हरित गृह ग्यास उत्सर्जनमा नेपालको नगण्य योगदान रहेको भए तापनि जलवायु परिवर्तनको प्रतिकूल असरको प्रभाव भने असमान रूपमा भोगिरहेको हुँदा नेपालप्रति अन्याय भएको यथार्थलाई दृष्टिगत गर्दै जलवायु वित्त र जलवायु न्याय क्लाइमेट जस्टिस पहुँच सुनिश्चित गर्नुपर्ने तथ्यप्रति अन्तर्राष्ट्रिय समुदायको गम्भीर रूपले ध्यान आकर्षण गराइएको थियो। साथै जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि नेपाल सरकारले चालेका कदमबारे पनि मैले जानकारी गराएको थिएँ। हिमाल मानव सभ्यता र जैविक विविधताको आधार भएकोले बढ्दो तापक्रमको प्रकोपबाट यसलाई जोगाउन अत्यावश्यक भएको कुरा दृढताको साथ राखिएको थियो। त्यसैगरी मैले दुबईमा रहेको फ्युचर म्युजियमको अवलोकन गर्ने अवसर पनि प्राप्त गरेँ। आजै बिहान मैले संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका सङ्घ संस्थाहरू WMO, UNDRR, ITU, IFRC ले आयोजना गरेको विपदबाट पर्न सक्ने जोखिमको पूर्व जानकारीमा सबैको पहुँच delivery early warning for all विषयमा नेपालको तर्फबाट आफ्नो मन्तव्य राखेको छु। संयुक्त राष्ट्रसङ्घका महासचिव समेत सहभागी हुनुभएको उक्त महत्त्वपूर्ण कार्यक्रममा मैले नेपाल लगायत अति कम विकसित देशहरूका विपद र जलवायु परिवर्तनका कारण सृजित समस्या सम्बोधन गर्न साधन स्रोत र प्रविधिको अभाव भएको हुँदा साधन स्रोतको लागि अन्तर्राष्ट्रिय समुदायलाई अपिल गरेको छु। यस महत्त्वपूर्ण इनिसिएटिभमा नेपाललाई प्राथमिकता प्राप्त मुलुकको सूचीमा समावेश गराउनु भएकोमा संयुक्त राष्ट्रसङ्घका महासचिवको प्रशंसा गरेको छु। हामी सूचीकृत भइएको छ अहिले प्राथमिकतामा। आजै बिहान मसँग बेलायतका विदेश राज्य मन्त्री एन्ड्रयू मिचेलले शिष्टाचार भेट गर्नुभएको थियो। भेटका अवसरमा नेपाल बेलायत सम्बन्ध, जलवायु परिवर्तनका क्षेत्रमा सहकार्य, ब्रिटिस गोर्खाका विषयहरू लगायतका कुराकानी भएको थियो। अन्त्यमा भ्रमण सम्बन्धी अद्यावधिक समाचार निरन्तर प्रसारण गरी सहयोग गर्ने तपाईँ सबै पत्रकार र सञ्चार माध्यमहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
प्रधानमन्त्री, जस्तो यो नेपालले उठाएका जलवायु मुद्दाहरूमा अन्तर्राष्ट्रिय चासो र समर्थनको अवस्था कस्तो थियो? जस्तो दुईवटा एग्रिमेन्टहरू छन्, पेरिस एग्रिमेन्ट, दोहा एग्रिमेन्ट जस्ता कैयौँ एग्रिमेन्टहरू भएका छन्, यिनीहरू पूर्ण रूपमा पालना भएको देखिँदैन। यसपल्ट तपाईँले राख्नुभएका मुद्दा यी नभएका, पालना नभएका मुद्दाहरूमा यो पालना हुने चाहिँ सम्भावना कतिको छ, कतिको आशावादी हुनुहुन्छ?
हजुर, यो पटक पहिलेको भन्दा फरक किसिमले सबै राष्ट्रहरूले विषयलाई गम्भीर ढङ्गले उठाए र प्रतिबद्धता पनि सबैले, अलि विकसित देशहरूले पनि यो पटक हामी गर्छौँ नै भन्ने प्रतिबद्धता व्यक्त गरेको र महासचिवले यो अन्तिम मौका हो भन्ने कुरा गरेको हुनाले यो पटकको COP28 पहिला पहिलाको भन्दा प्रभावकारी, फरक र परिणाममुखी हुन्छ भन्ने सबै राष्ट्र प्रमुख, सरकार प्रमुखहरूको धारणा थियो। यो पहिलो कुरा। हाम्रो लागि चाहिँ यो अलिकति नयाँ नै भयो। पहिलो कुरा त हामीले अहिलेसम्म कोपको कुनै पनि उसमा पेभिलियन हाम्रो नेपालको अलग्गै त्यस्तो थिएन र पहिलोचोटि पेभिलियन प्राप्त गरेर त्यहाँ हाम्रा युवाहरू, पत्रकारहरू, सबै यो विज्ञहरू त्यहाँ केन्द्रित भएर कार्यक्रम लगातार चाहिँ हस्तक्षेप गर्ने खालको वातावरण भयो। यो हाम्रो लागि खुसीको कुरा भयो। दोस्रो, अहिले संयुक्त राष्ट्रसङ्घको महासङ्घमा हामी गएर अलि जोड दिएर अपिल गरियो अन्तर्राष्ट्रिय समुदायलाई र महासचिवलाई नेपाल भ्रमणको निम्ता दिइयो र उहाँ नेपाल भ्रमण गर्नु, एभरेस्ट, अन्नपूर्णा, लुम्बिनी पुग्नु, सबै जनतासँग अन्तर्क्रिया गर्नुको ठुलो असर भयो नेपालको लागि। यो सामान्य छैन। म पत्रकार साथीहरू र तपाईँहरू मार्फत आम नेपाली जनतालाई नै भन्न चाहन्छु, यो सामान्य छैन। यसको प्रभाव विश्वव्यापी भयो। त्यसै कारण मेरो अध्यक्षतामा जो त्यो राउन्ड टेबल भयो त्यसमा सबैले नै नेपालको प्रशंसा गर्नुपर्ने स्थिति बन्यो। नेपालको नाम उल्लेख नगरी त बोल्नै नहुने जस्तो भयो। यो पनि पहिलोचोटि भएको भन्ने हाम्रै कर्मचारीहरू पनि यस्तो त पहिला भएको थिएन, त्यस्तो खालको भयो। अनि हाम्रो मूल स्टेटमेन्ट पनि मैले यहाँ जे भनेको थिएँ तपाईँहरूको अगाडि, जनताको अगाडि, हामीले सरकारमा नै जे सल्लाह गरेका थियौँ, यो पटक हामी चाहिँ बडो चाहिँ माग्ने चाहिँ आए जस्तो गरी चाहिँ निरीह भएर प्रस्तुत हुने होइन, हामी आफ्नो अधिकारको निम्ति योद्धाको रूपमा प्रस्तुत हुने हो भनेको थिएँ मैले। ठ्याक्कै त्यस्तै भयो। सायद तपाईँहरूले हिजो मेरो स्टेटमेन्ट सुन्नु पनि भयो होला र त्यसले एउटा राम्रो सकारात्मक तरङ्ग चाहिँ ल्यायो। यो दुईजना राष्ट्रपति म निक्लिने बित्तिकै बोल्न लाइनमा बसेका त यति खुसी भए कि यस्तो स्ट्रङ स्टेटमेन्ट आयो, एकदम ठिक आयो भन्ने खालको भयो। त्यसकारण यी सबै दृष्टिकोणले आज बिहानकोमा पनि सबै त्यहाँ राष्ट्रसङ्घको महासचिव पनि आफ्नो वक्तव्य नेपाल अब राख्ने कुरा भइहाल्यो आज बिहान पनि। अब त्यसको मोडरेट गर्ने
अहिले यो 3 दिन 4 दिन यति धेरै चर्चामा रह्यो, त्यसले गर्दा चाहिँ यो अरूभन्दा अलि फरक भयो भन्ने नै हामीले महसुस गरेका छौँ। म त सन्तुष्ट छु, जे सोचेर जस्तो होस् भनेको त्यस्तै भयो भन्ने, कतिपय कुरा त त्योभन्दा राम्रो भयो भन्ने पनि लागेको छ। किनभने अब त्यहाँ अरू सबैसँग कुरा हुँदा पनि उनीहरूको नेपालप्रतिको चासो अब हिमाल पहाड माउन्टेन के हिमाल पहाड र नेपाल विश्वभरि चर्चामा छ अहिले। पहिला चाहिँ अलिकति यो पहाडको नेतृत्व अलिकति किर्गिस्तानले काजाकिस्तानले गरेको भन्ने रहेछ त्यहाँ। यो पटक त्यसको लिडरसिप नेपालले लियो भन्ने आम बुझाइ भयो, लियो पनि नेपालले। त्यहाँ हामी नेपालीको निम्ति यो खुसीको कुरा छ।
अन्तिम कुरा के छ भने महासचिवले नेपाललाई प्राथमिकता प्राप्त सूचीमा राखिदिएको हुनाले चाहिँ अब चाहिँ आर्थिक सहयोग आउने कुरामा पनि अन्य प्राविधिक सहयोग आउने कुरामा नि अलि ढुक्क हुने स्थिति बनेको छ। त्यसकारण यो अलि नयाँ भयो भन्ने।
त्यो जलवायुको मुद्दामा भन्दा पनि अलिक फरक मुद्दामा तपाईँ जलवायु त्यो कोपमा गइसकेपछि अब पिएम आउनुहुन्छ, मन्त्रीमण्डल व्यापक हेरफेर हुन्छ भन्ने आकलन चर्चा भएका छन्। फलानु हुँदै हुनुहुन्छ, फलानु जाँदै हुनुहुन्छ, हटाउने र घटाउने हुन्छ भनेर व्यापक चर्चा छ। यसबारेमा पनि भनिदिनु न सर।
अब यो बारेमा त सरकार गठन भएदेखि नै चर्चा चल्ने गरेको, अहिले तत्काल केही हुनेवाला छैन। ल है त, सकौँ। Thank you.
नमस्कार प्रधानमन्त्रीज्यू, एनसेल कम्पनी बिक्री हुनुको कारण के हो र यो चाहिँ अब यो घाटा खाइ खाइकन यो बेच्नुको रहस्य के हो र यो चाहिँ प्राधिकरणले के स्वीकृति दिएको छ? र अर्को कुरा, यो मन्त्री परिषद हेरफेर हुने कुरा भइराखेको छ, व्यापक हल्ला भइराखेको छ र यो कहिलेसम्म हुन्छ? र गृहमन्त्रीको ठाउँमा यो के रवि लामिछानेलाई गृहमन्त्री दिने भनेर पनि कुरा आइराखेको छ, कि यो साँचो हो? हो भनेलाई चाहिँ।
अब मैले अघि नै भने यो सरकार गठन भएको बेलादेखि नै मन्त्रीमण्डल पुनर्गठन हुन्छ, चाहिँ को मन्त्री हट्छ को आउँछ, गृहमन्त्री हट्ने रे भन्ने चर्चा धेरै भयो। तर अहिले कुनै त्यस्तो हामीले गठबन्धनभित्र छलफल पनि छैन, कुराकानी पनि छैन, सोचिएको पनि छैन। म आफै प्रधानमन्त्री छु, मेरो दिमागमै छैन अहिले त्यो कुरा। त्यसकारण यो सबै र्युमर मात्रै हो, हल्ला मात्रै हो, यसमा कुनै सत्यता छैन।
प्रधानमन्त्रीज्यू, यहाँले
यो पहिलो कुरा। अर्को कुरा तपाईँले सोधेको एनसेलवाला कुरोमा चाहिँ सबै के के भएको हो मैले राम्रोसँग बुझेको छैन, बुझेपछि भनौँ
अब
प्रधानमन्त्रीज्यू, यहाँले भारतका प्रधानमन्त्रीसँग पनि भेटवार्ता भएको भन्नुभयो, के के कुरा भयो त्यो चाहिँ भनिदिनुहुन्छ होला?
एउटा अन्तिम राखौँ ल। अब
भने त्यो पनि मैले यहाँ अहिले वक्तव्य भनेको छु नि। भेट भएको त्यो मुख्य समिटको उद्घाटन
विशेष गरेर गोर्खा रेजिमेन्ट र यहाँले भनेको
सम्मेलनको उद्घाटन समारोहका सन्दर्भमा भेट भयो। भेट हुने बित्तिकै उहाँको पहिलो प्रश्न उहाँले राख्नुभएको भूकम्पकोबाट चाहिँ जो क्षति भयो त्यसको अब नर्मल भयो कि भएन, नर्मलाइजेसनतिर गयो कि गएको छैन भनेर सोध्नुभयो। अब राहत र उद्धारको काम त नर्मलै छ, तर अब पुनर्निर्माणको काम यो त चाहिँ चुनौती नै छ नि। ल हामीले के सहयोग गर्नुपर्छ भन्नुहोस्, हामी सहयोग गर्न तयार छौँ, यति हो।
ब्रिटिस गोर्खाको हकमा चाहिँ के हुन्छ? ब्रिटिस गोर्खाको हक
ब्रिटिस गोर्खाको त त्यहाँ चर्चै भएन केही।
प्रधानमन्त्रीज्यू, क्षतिपूर्तिको
यहाँले बेलायतको
यो बेलायतको यो त प्रधान मोदीको कुरा सोद्धा सोध्दै
विषयमा
होइन, बेलायतसँगको कुरा गर्दाखेरि चाहिँ के
उता लानु अनि छलफल चलिरहेको छ, छलफल जारी रहन्छ भन्ने भयो।
सम्माननीय प्रधानमन्त्रीज्यू,
प्रधानमन्त्रीज्यू,
हजुर,
एउटा मेरो मूलभूत प्रश्न, जस्तो अब तपाईँ उपलब्धिमूलक रह्यो भन्नुभयो, यो हाम्रो लागि चाहिँ खुसीको कुरा पनि रह्यो, त्यसको लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँ जाँदै गर्दाखेरिमा जुन खालको म्यासेज गयो नि, तपाईँ अब 2 घन्टा अगाडि सिफ्ट हुँदाखेरिमा त्यो प्लेनको टाइम चाहिँ 31 जना नेपाली यात्रु जो मजदुरी गर्नुहुन्थ्यो युएमा, उहाँहरू छोडिनु भयो, उहाँहरू चाहिँ अब दुखेसो बोक्दै हुनुहुन्थ्यो। त्यही प्रश्न पर्यटन मन्त्रीले लगेर गर्दाखेरिमा उहाँ चाहिँ अलिकति गलल्ल हाँसिदिनु भयो, जुन चाहिँ असान्दर्भिक, अस्वाभाविक, अलिकति गैर जिम्मेवार जस्तो भयो।
अब मैले बुझिहालेँ मैले, होइन।
यो यसलाई समग्र पाटोमा तपाईँले हेर्नुभयो पनि होला।
अब मलाई यदि मलाई 2 घन्टा अगाडि सारिँदैछ र त्यसो गर्दा 31 जना यात्रु छुट्दैछन् भन्ने थाहा भएको भए त्यति बेला म 2 घन्टा छिटो ल्याउन दिने थिइनँ। म जुन टाइम हो त्यही टाइममा जान्थेँ। मलाई 2 घन्टा अगाडि ल्याउनु पर्ने त्यस्तो भन्ने मेरो मनसाय पनि थिएन। मैले त अब चाहिँ मिलायो क्यानले कसरी मिलायो भन्ने मात्रै बुझेँ मैले। अनि उहाँ पुगिसकेपछि मात्रै थाहा भयो मलाई कि मेरो कारणले 2 घन्टा छिटो ल्याउन खोज्दाखेरि 31 जना यात्रु छुटेका रहेछन्। मैले साथीहरूलाई भने पनि यो कुरो मलाई चाहिँ यहाँ थाहा भएको, काठमाडौँमा थाहा भएको भए म चाहिँ त्यो प्लेन रोकेर पनि ती मान्छेहरूलाई लिएर जान्थेँ भनेको थिएँ मैले। यही बुझ्नु होला।
प्रधानमन्त्रीज्यू, क्षतिपूर्तिको विषय ग्लोबल वार्मिङबाट जति चाहिँ नेपालले क्षति भोगिरहेको छ, अहिले कोप 28 को सम्मेलनमा चाहिँ हाम्रो उपस्थिति दरिलो रह्यो, तर क्षतिपूर्तिको पाटो अब कसरी सुरु
सम्माननीय प्रधानमन्त्रीजी, हजुर।
अब क्षतिपूर्ति बारे चाहिँ अब कुरा हुन्छ।
गर्नुहुन्छ?
यो सबै साइडलाइन मिटिङहरूमा चाहिँ ठोस ठोस कुरा, प्रोजेक्ट के आउने, कसरी आउने भन्ने कुरा हुन्छ। अहिले पोलिसी लेभलमा चाहिँ हाम्रो स्ट्रङ उपस्थिति र स्ट्रङ मेसेज चाहिँ भयो। अब कसैले त्यसलाई माइनस गर्न सक्दैन। नेपाल अग्रपंक्तिमा पर्यो अब क्षतिपूर्ति पाउने, प्राविधिक सहयोग पाउनेमा यो निर्विवाद भयो। मैले अघि भने नि यहाँ स्टेटमेन्टमा पनि, फेरि महासचिवले पनि हामीलाई सूचीकृत गर्दाखेरि नेपाललाई अगाडि ल्याएको हुनाले क्षतिपूर्ति पहिलाको जस्तो त अब हुँदैन, राम्रै क्षतिपूर्ति हामीले पाउने हुन्छ। तर कति के भन्ने कुरा त त्यो अब साइडलाइन मिटिङहरू, बाइलेटरल मिटिङहरू, प्रोजेक्ट फाइनल गर्ने बेलामा ठोस रूपमा गर्नुपर्छ। मैले त्यहाँ रहेका साथीहरूलाई भनेको छु, ल है सबैले ध्यान दिएर जोड बल गर्यो भने यो पटक नेपालले राम्रै चाहिँ उपलब्धि हासिल गर्छ।
सम्माननीय प्रधानमन्त्रीज्यूबाट पत्रकार साथीहरूको जिज्ञासाको सम्बोधन भएको छ।
एउटा मात्र प्रश्न।
अब यसलाई यहीँ सकौँ। यसको लागि म सम्पूर्ण पत्रकार साथीहरूलाई यहाँको उसको लागि धन्यवाद ज्ञापन गर्दछु र आजको यो कार्यक्रम यहीँ सकेको जानकारी गराउँछु।
ल सक्यो भयो, तपाईँ आइहालेछ। ल thank you.
धन्यवाद।